एउटा नयाँ कुरा लिएर आइसकेको छु। के भनेदेखि अब भर्खर सुत्दा सुत्दा गरेर उठिया छ। केही घन्टा टाइम सदुपयोग गरेर उठेको छु सुतेर। भनेपछि अब एउटा सानो काम गर्नु बाँकी छ। बेरोजगारीलाई फेरि कहाँबाट सानो काम आइपुग्यो भन्नु होला। बेरोजगारीलाई कहाँबाट सानो काम आइपुग्यो भन्दाखेरि बेरोजगारी फर्म भर्नुको लागि जानुपर्ने र बेरोजगारीमा चाहिनुपर्ने डकुमेन्टहरू सबै तयार पार्नुपर्ने काम छ। त्यस्तो हुनाले अब फेरि कामै आइपुगेको छ। बेरोजगारी भत्ताको लागि काम त काम निस्किनै गयो, डकुमेन्टहरू पनि अटोमेटिक रेडी हुँदैन जस्तो लागिरहेको छ गाइस। बेरोजगारीलाई फेरि अब जागिरको उपलब्ध केही समयको लागि हुनेवाला छ। सब डकुमेन्ट रेडी बनाउनु पर्ने र वडा कार्यालयमा गएर सबै फर्महरू डकुमेन्टहरू बुझाउनु पर्ने काम आइपुगिरहेको छ। बेरोजगारीको लागि घर घरै खोज्दै आउने सरकारी कर्मचारी भइदिए चाहिँ बेस्ट हुन्थ्यो। नेपाल सरकारलाई यो अनुरोध छ। नेपाली युवाहरूलाई सबैको भन्दा पनि केही फरक नपर्ला, किनकि बेरोजगारी भत्ताको लागि घर घरै आउनु पर्यो फर्म भर्नलाई, यत्तिकै भएन। किनकि बेरोजगारी भत्ताको लागि डकुमेन्ट के के चाहिन्छ, कसो कस्तो चाहिन्छ भनेर घरमै आएर सल्लाह दिने कर्मचारी एउटा उपलब्ध गराउनु पर्यो। त्यो पनि सरकारले गर्नु सकेन भने मलाई नै राख्न अपिल गर्न चाहन्छु, किनकि म अहिलेसम्म बेरोजगारी नै छु। अब नेपालमा फेरि सेलेरीको कुरा गर्दाखेरि अब गाह्रो छ। नेपालको सेलेरी कति भन्ने, तपाईँहरू कमेन्ट गरिदिनु होला। बेरोजगारीको सेलेरी कति हुनुपर्छ यदि जब पायो भने कमेन्ट गरिदिनु होला। र नेपाल सरकारलाई यो भिडियो पुगोस् कि सक्दो सेयर गरेर केपी बा ज्यूहरूलाई, शेरबहादुर ज्यूहरूलाई, बेरोजगारीको अध्यक्ष सङ्घहरूलाई यो भिडियो पुर्याइदिनुहोस्। बेरोजगारीको लागि फर्म भर्नुको लागि सरकारी नियुक्ति गरेर घर घरै पठाउने वातावरण गरिदिनु पर्यो। सबै डकुमेन्टहरू मिलाउने कर्मचारी राखिदिनु पर्यो भनेर यो मेरो ठुलो माग छ नेपालमा। त्यसको लागि यो भिडियो सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यदि बेरोजगारी व्यक्तिहरूलाई दिनको कसरी दिने स्यालेरी तपाईँहरू पनि कमेन्ट गरिदिनु होला। र यदि बेरोजगारी भत्ताको लागि केही सहयोग पुर्याउने कर्मचारीहरूलाई घर घरै आएर बेरोजगारीमा चाहिने डकुमेन्ट, बेरोजगारीको लागि कि भत्ताको लागि चाहिने डकुमेन्टहरू के के चाहिन्छ, बेरोजगारीको फर्म भर्ने घर घरै आएर भर्ने कर्मचारीहरूलाई कति सेलेरी दिनुपर्छ तपाईँहरू कमेन्ट गर्नुहोस् गाइज, कति दिनुपर्छ भन्ने। अहिले म भन्न चाहिनँ, फेरि नेपालको स्यालेरी कति छ सरकारी नियमअनुसार हाइएस्ट या कम, मैले भन्दा अलिकति नमिल्ला। सबैले पब्लिक हिसाबले सहयोग माग्दाखेरि ठिक होला जस्तो लागिरहेको छ गाइज। तपाईँहरू प्लिज कमेन्ट गरेर बताइदिनु होला भन्न चाहन्छु गाइज। ल, अनि अर्को डकुमेन्ट, मलाई डकुमेन्ट रेडी बनाइदिने कर्मचारी कि त घर घरै पठाइदिनु पर्यो, एउटा नियुक्ति गर्नु पर्यो, कि मलाई नै गरिदिनुहोस्।
भन्न चाहन्छु। गाइज, मेरो माग यति हो। अल साथीहरू, take care, bye bye all.